चैत 25मा पोखराको शिवालय चोक नजिकै खुकुरी हानी सिर्जना पौडेल केसीको हत्या भयो। चैत 27मा ललितपुरको पाटन कृष्ण मन्दिरमै छुरा प्रहारबाट दुईजना युवाको हत्या भयो। तर ठ्याक्क त्यसको 10 दिन अगाडि चैत 17मा आइजिपी साहबले प्रहरीको कपडा भएन भनेर साह्रै इमोसनल भाषण गर्नुभयो र हाम्रा गृहमन्त्री सुदन गुरुङले पनि उठेर स्ट्यान्डिङ ओभेसन दिनुभयो। तर सोच्नुहोस् त, यो देशमा आजको दिनको समस्या प्रहरीको कपडा हो कि सेन्ट्रलाइज सर्भिलेन्सको इन्टिग्रेटेड एआई? एन्सर छ सर्भिलेन्सको। तपाईँलाई लाग्छ कुरा कपडाको कटको हो भने त त्यो त तारमा पनि मिटरमा हिसाब हुन सक्छ र सर्भरको कमिसन डिक्कै छ। त्यसैले कुरो कमिसनको होइन, कुरो यसले खलबलाउने सुरक्षा निकायभित्र भएको ब्यालेन्सको हो। यदि सेन्ट्रलाइज सर्भिलेन्स भयो भने त्यसमा नेपाल आर्मी, सशस्त्र प्रहरी र अनुसन्धानलाई पनि एक्सेस हुनुपर्छ इन्टिग्रेटेड हिसाबमा। प्रहरीमा त्यो उदारता छ त सबैलाई समेट्ने? आफूसँग खाइपाई आएको जुन पावर छ त्यो उसले बाँड्न चाहन्छ त? गाह्रो छ डिसिजन दिन। ल मान्नु तैविषयक यो कुरा मिल्यो पनि भने त्यसपछि सुरु हुन्छ जियोपोलिटिक्स। सिसी क्यामेरा र त्यसमा हुने सफ्टवेयर सबभन्दा सस्तो कसले बेच्छ? चाइनाले। सो सिधा सिधा चाइनाबाट किन्नु पर्यो नि त। तर जब कुरो नेसनल इन्ट्रेस्टको आउँछ तब इन्डियाले सहजै चाइनाबाट ल्याएको हार्डवेयर र सफ्टवेयर लगाउन देला त नेपालमा? गाह्रो छ। युएसए के गर्छ त्यति बेला? सर्भिलेन्सको जो कुरो छ अनि इजरायल ढिक्कै छ अरू सर्भिलेन्सको बादशाह। अब कुरो कम्प्लेक्सिटी छिर्यो। यो आइजिपी साहबले मात्र सल्भ गर्न सक्नुहुन्छ त वा सेनापतिले मात्र सल्भ गर्न सक्नुहुन्छ त? गाह्रो छ। जियो पोलिटिक्स जो मिलाउनु पर्ने छ, इन्टरनल पोलिटिक्स त ढिक्कै छ। सोच्नुहोस् घन्टीका मित्रहरूले र सोच्नुहोस् बालेन शाहले, यस्तो गुत्थी कसरी सल्भ गर्ने? नेसनल सेक्युरिटीको जो सवाल छ। आजको लागि यति नै। जय नेपाल।